नमस्ते सम्पूर्णमा। गायक सचिन परियार भाइको आज निधन भएको खबरले म एकदमै दुःखी छु र हामी सम्पूर्ण नेपालीहरू दुःखी छौँ। भाइको आत्माले शान्ति पाओस्। म एउटा कुरा के भन्न गइरहेको छु भने भाइको निधन भयो है, भाइको बुवाको मात्र हात नभएर यिनी सबै पत्रकारहरूको पनि हात छ जसले उसलाई प्रयोग गरेका थिए। उनीहरूले प्रयोग गरेर उनीहरूले पैसा कति कमाए त्यो उनीहरूलाई थाहा छ है, अनि कति कमाउन सकिन्छ त्यो हामीलाई पनि थाहा छ। तर उनीहरूले दोष लगाए सबै उसको बुवालाई, तर उसको बुवाको मात्र नभएर छ उसको बुवाको गल्ती छ, किन भन्दा उसले उचित शिक्षा दिन सकेनन् आफ्नो छोरालाई र राम्रोसँग सदुपयोग गर्न पनि सकेनन्। तर यी पत्रकारहरूले अहिले सुरु सुरुमा त्यो माया मोह देखाए, अहिले आएर उनीहरूले जुन प्रेम पहिला गरेका थिए त्यो प्रेम अहिले सचिन परियारलाई गरेका थिएनन्। यो एकदमै रियल कुरा हो। र अर्को कुरा, अहिले चाहिँ सचिन परियारको पैसा नभएर निधन भएको भन्ने सुन्नमा आएको छ। यदि यो पैसा नै कारण थियो भने सबै पत्रकारहरू जसले युज गरेका थिए उसलाई किन हेल्प गरेनन्, किन सहयोग गरेनन्, हस्पिटलमा गएर किन हामी दिन्छौँ पैसा भनेर एउटा भिडियो पनि बनाएनन्। त्यही भएर सबै मान्छेहरू जति पनि प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ यो सबै पत्रकारमा भर नपर्नु होला, किन भन्दा यी पत्रकारहरू तपाईँलाई प्रयोग गरेर छोड्छन्। अन्तमा तपाईँलाई जब दुःख पर्छ त्यसपछि उनीहरू बिस्तारै लुक्न थाल्छन्। यो एकदम रियल कुरा हो। यो कुरा यदि तपाईँहरूलाई विश्वास लागेन भने तपाईँहरू आफै सोच्नुहोस् होइन, एकचोटि एक्लै भएर सोच्नुहोस्। तर यो एकदमै गलत हो। उसलाई युज गरे, प्रयोग गरे, तर उसलाई चाहिएको बेलामा कसैले साथ दिएनन्। त्यसैले सचिन परियार भाइको निधनमा एकदमै सबैजनाको हात छ कि रोगसँग लड्यो तर कसैले साथ दिएनन्। मलाई एकदम दुःख लागेको छ है।